हेलो साथीहरू, आज हामी बुढी खोलाको अपडेट हेर्न आएको होइन, तर यहाँको अपडेट एकदमै नराम्रो र एकदमै दिमागलाई हलाउने खालको छ क्या। यो भनेको पार्किङ एरिया थियो होइन, मान्छे चाहिँ पहिले भाइरल हुँदाखेरि चाहिँ पुरै यहाँ पार्किङ एरियामा मान्छे हुन्थ्यो, गाडी हुन्थ्यो होइन। र अहिले भनेको बेलुकाको 4:30 बज्न आँट्यो होइन, र यो समयमा भनेको एकदमै भिड हुन्थ्यो क्या यो ठाउँमा चाहिँ। तर आजभोलि चाहिँ यहाँ कोही मान्छे आउँदैन, एउटा पनि मान्छे अब देखिँदैन होइन। प्लस यता यहाँ पार्किङ थियो, पार्किङ ठाउँहरू पनि सबै गइसक्यो होइन। त्यो पहिले चाहिँ कति मान्छे थियो र अहिलेकोमा धेरैको फरक छ क्या। यता पनि हेर्न सक्नुहुन्छ, अहिले बेलुकाको मौसम छ, 4:30 बज्न आँट्यो होइन, तर पनि मान्छेहरू यहाँ एउटा पनि छैन कि। यहाँ तल देख्न सक्नुहुन्छ कोही पनि छैन, नुहाउने मान्छे पनि। उता सुनसरीपट्टिको भिजमा पनि कोही छैन क्या मान्छे। जे होस् यसको पनि टाइम आइसक्यो। यहाँ हेर्नु त बुढी खोला भाइरल झरनामा मान्छे कोही पनि छैन, एउटा पनि मान्छे छैन क्या। यसको अपडेट एकदमै नराम्रो तरिकाले इन्डिङ हुँदैछ क्या, यसको धेरै नराम्रो यो कुरा हो क्या। यहाँ हेर्नु पहिले मान्छे कति हुन्थ्यो यो बाटोमा, यहाँ चाहिँ पुरै मान्छे नै मान्छे हुन्थ्यो। यता पार्किङको ठाउँ थियो, यता मान्छेहरू खान्थ्यो होइन, इन्जोय गर्थ्यो, धेरै जसो मान्छे आउँथ्यो यता पनि होइन। तर आज मान्छे नै छैन। अब यसको पनि टाइम गइसक्यो, एउटा पनि मान्छे नआउने छैन, किनभने यहाँ चाहिँ मान्छेहरूको धेरै टाउको हात खुट्टाहरूमा धेरै चोट लाग्यो। मलाई पनि यहाँ सोल्डरमा चोट लागेको थियो होइन। त्यो कारणले गर्दाखेरि मान्छे यहाँ आउन एकदमै नराम्रो भयो क्या। मान्छेहरूलाई धेरै दुर्घटना भएको कारणले गर्दाखेरि मान्छेहरू यहाँ आउनै छोड्यो क्या। यो त्यही बुढी खोला भाइरल झरना हो जहाँ मान्छेहरू पुरै जाम लागेर हेर्थ्यो, पुरै मान्छे भाइरल जस्तो, पुरै कमिला जस्तै मान्छेहरू यो वरिपरि हुन्थ्यो, यहाँ नुहाइरहेको थियो। तर अहिले एउटा पनि मान्छे छैन क्या यो भाइरल झरना भन्ने ठाउँमा। यसको पनि अब टाइम गइसक्यो, किनभने यहाँ हेर्न सक्नुहुन्छ, यो वासरुम देख्न सक्नुहुन्छ, यहाँ एउटा पनि मान्छे छैन, वरिपरि कहीँ पनि मान्छे तपाईँ देख्न सक्नुहुन्न। यहाँ छेउछेउमा पसलहरू हुन्थ्यो होइन, पुरै मेला जस्तै हुन्थ्यो यो ठाउँमा चाहिँ, फोटो खिच्ने क्यामराम्यानहरू सबै थियो। तर अहिले कोही पनि छैन क्या। भाइरल जति बेला सुरुमा हो त्यति बेला पुरै मान्छे नै मान्छे थियो, अहिले एउटा पनि मान्छे छैन क्या। यी यता सुनसरीपट्टिको भिज देख्न सक्नुहुन्छ, एउटा पनि मान्छे छैन। यता देख्न सक्नुहुन्छ, यता टोइलेट सोइलेटको सुविधा थियो, कति मान्छे थियो यो एरियामा चाहिँ। अहिले कोही पनि कहीँ पनि मान्छे एउटा पनि भेट्दैन। मान्छेहरूलाई सिटीवाला पनि भेट्दैन, त्यहाँ छेउमा सिटीवाला पनि आउँदैन। यहाँ यो ठाउँमा हेर्न सक्नुहुन्छ, यसमा कोही पनि मान्छेहरू एउटा पनि छैन। एकदमै नराम्रो तरिकाले यसको इन्डिङ भइरहेको छ है साथीहरू। भाइरल झरना भन्ने ठाउँलाई पनि यस्तो बनाइदिएको छ, एकदमै नराम्रो तरिकाले यसको इन्डिङ भइरहेको छ होइन। र यसको लास्ट अपडेट भनेको हामीले अब होलीमा हेर्छु कि होलीमा कस्तो खालको माहौल हुन्छ होइन, त्यो पनि म तपाईँहरूलाई त्यो अपडेट पनि देखाउँछु कि। त्यही भएर मलाई फलो, कमेन्ट, लाइक गर्न भिडियोलाई नबिर्सिनु, प्लस मलाई फलो गर्न नबिर्सिनु क्या। यहाँ हामी भाइरल झर्ना भन्ने ठाउँमा कस्तो बनाइदिएको छ यी मान्छे भनेको तपाईँ एउटा पनि देख्न सक्नुहुन्न। यहाँ हेर्नु कोही छ भाइरल झरना भन्ने ठाउँमा? कोही एउटा मान्छे पनि छैन यस्तोमा, न चिप्लेटी खेल्ने, न केही खेल्ने, न कोही मान्छेहरू पनि छैन। यहाँ हेर्न सक्नुहुन्छ, यता पनि हेर्नु मान्छे एउटा पनि छैन। ए यो मान्छेहरू जे होस् अब भाइरल झरना भन्ने ठाउँ गइसक्यो, अब यसको इन्डिङ भइसक्यो साथीहरू। चेन्जिङ रुमको छेउछेउमा हुन्थ्यो नि, मेला हुन्थ्यो, मान्छेहरू हुन्थ्यो, कोही छैन। त पर टोइलेट देख्न सक्नुहुन्छ, कोही मान्छे नै छैन, गयो क्या। यसको टाइम पनि आउँछ कि, हरेक चिजको टाइम आउँछ क्या। यसको पनि टाइम अब गयो, आएको थियो गयो। यो पनि हावा जस्तै भाइरल भएको थियो, यही झरनाले गर्दा भाइरल भएको थियो होइन, यो पनि गयो, अब छैन मान्छेहरू। उहाँ पर हेर्नु छ कोही छैन, यता पनि छैन। यता भाइरल झरनामा झन् एउटा मान्छे पनि तपाईँ देख्न सक्नुहुन्न, यता पनि एउटा पनि मान्छे छैन क्या। जे होस् यसको टाइम पनि गयो क्या साथीहरू। अब तपाईँहरू कमेन्ट बक्समा लेख्नु होइन कस्तो लाग्दैछ, राम्रो भयो कि नराम्रो भयो कि, किनभने यसमा यो चिप्लिटी खेल्दाखेरि धेरै मान्छेको टाउको फुट्यो, कसैलाई धेरै चोटपटक लाग्यो, कसैको हड्डी भाँच्यो, कसैको कम्मर भाँच्यो। मेरो पनि यो सोल्डरमा चोट लागेको थियो, मलाई एक हप्ता पेन भयो क्या। त्यही भएर म पनि धेरै दिनसम्म आउँदैछु होइन। मोरङपट्टिको भ्युज देख्न सक्नुहुन्छ तपाईँ होइन। या त यहाँ चाहिँ पुरै पसलै पसल थियो होइन, एकदमै मान्छेहरूको भिड हुन्थ्यो। तर अहिले हेर्नु त यहाँ पुरै सुनसान, पुरै रेगिस्तान जस्तै भइसकेको छ, सुनसान पुरै, एउटा पनि मान्छे छैन। यहाँ हेर्नुहोस्, नभए यस्तोमा कति मान्छेहरू हुन्थ्यो, यस्तो ठाउँमा कति मान्छे हुन्थ्यो। यहाँ हेर्नु, प्लस यता झन्डा पनि देख्न सक्नुहुन्छ। यो झन्डामा मान्छेहरूलाई कति यहाँ बुढी भाइरल झरना भन्ने ठाउँमा चाहिँ कति रमाउँथ्यो, रुचाउँथ्यो मान्छेहरू। मलाई जहाँसम्म लाग्थ्यो कि यो सधैँको लागि भाइरल भयो भनेर, तर यो केही दिन समयको लागि मात्रै हो क्या। यहाँ यता कति मान्छेहरूको मेला हुन्थ्यो, यो त्यो माथि त्यहाँ देख्न त हेर्नु त, त्यो चेन्जिङ रुम हो, त्यो चेन्जिङ रुम त्यो टोइलेटको छेउमा कति मान्छेहरू हुन्थ्यो। यता पुरै मेलै मेला हुन्थ्यो मान्छेहरूको। यहाँ हेर्नु छैन, कोही छैन क्या। यसको पनि टाइम गयो क्या साथीहरू। अब लो लागेको छ यसमा, धेरै चिप्लेर मान्छेहरूको धेरै घाइते भयो, कसैको कम्मर भाँच्यो, कसैको टाउको, यानि कि धेरै घटनाहरू भयो क्या यहाँ। त्यही भएर चाहिँ यहाँ मान्छेहरू धेरै आउनु रुचाउनु छोडिदियो क्या। यहाँ हेर्नु मान्छेहरू कोही छैन, एउटा पनि मान्छे छैन। न यता छ मान्छे, न यता हेर्न सक्नुहुन्छ मान्छे, न यता हेर्न सक्नु मान्छे, कोही मान्छे छैन यता। ए यस्तै भाइरल चाहिँ होस्, भाइरल झरना भन्ने ठाउँ थियो, बनेको थियो, अब यो पनि गयो।